बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा।
तर फेरि आरोप लाग्छ नि, यस्तो पुरानो गायकले पनि भाइरल प्रयोग गर्यो भन्ने आरोप त छ नि त तपाईँलाई,
नै मैले भाइरल पक्ष जाँदाखेरि त विगतमा पनि त धेरै आए नि, धेरै आए, भाइ बहिनीहरू आए, तर उनीहरूको कला कतिसम्म छ, मेरो सिर्जनालाई उहाँहरूले न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मात्रै मैले लाग्ने हो, नत्र भनेदेखि म भाइरल हिजो दिन बिष्णु माझी बहिनी पनि त नयाँ नै हुनुहुन्थ्यो नि, त्यतिखेर पनि त्यो समयमा धेरैले लक्ष्मी न्यौपाने बहिनी र बिमा कुमार दुराको चहल पहल भएको बेलामा यो गीत त उहाँहरूले गाउँदा हुन्थ्यो नि, नयाँलाई किन दिनुभयो, त्यतिखेर पनि मलाई प्रश्न आएको।
त्यो आरोप त्यो बेला पनि लाग्यो।
कलाको कदर गर्ने हो, कलाको कदर गर्ने क्रममा हामी भाइरल भन्दा नि कलाको कदर गर्ने
जसले गीतलाई न्याय दिन्छ त्यसलाई तपाईँले समेट्नुहुन्छ।
एकदम। कसैको स्वरले मेरो सिर्जना चल्नुभन्दा नि मेरो सिर्जनाले उहाँहरूलाई चलायो भने मलाई एउटा चाहिँ म गतिलो सर्जक, मलाई एउटा एक खालको चाहिँ अभागी मानि ठान्छु। त्यो हुनाले नै मैले वर्षक नयाँ र मान्छेले म मार्केटमा पनि खोजिरहेको छ नि, मान्छेले भर्जिन चिजहरू त हरमेसा खोजिरहेको हुन्छ। सबैले रिक्स मात्रै भनेर नयाँ प्रतिभाले कहिले चाहिँ ठाउँ पाउने त? दसैँ आउँदा बित्तिकै सबै रुनुपर्छ भन्ने छैन। ए बाबा परदेशी घरमा आउँदाखेरिको म आउँदैछु है भन्ने एक खालको एक्साइटेड माहौल पनि त हुन्छ। त्यतिखेर बहिनी स्ट्रगलबाट सफलै भइसक्नु भएको थियो, त्यतिखेर सफलै भइसक्नु भएको थियो। मेरा गीतहरू ड्राइभर दाई पछि अर्को हामी छायो छायो उमङ्ग छायो गायौँ, अनि त्यसपछि अरू नगरकोट काण्डदेखि लिएर अब धेरै तिजका गीतहरू पनि थुप्रै गीतहरू छन्। त्यसपछिको अवस्थामा अलिकति ग्याप थियो, अनि दसैँको गीत यस्तो गर्नु पर्यो भनेपछि अनि मैले चाहिँ उपयुक्त स्वर भनेर बहिनीलाई मैले खबर गरेको थिएँ, आएर हामीले गाइएको थियो, सहकार्य भएको थियो।
तपाईँसँगको निकटता चाहिँ कस्तो छ नि उहाँसँग?
अहिले मेरो पनि अब खास बहिनीको नेचर नै त्यही हो, हरेक मान्छेको आफ्नो प्रकृति हुन्छ, स्वभाव हुन्छ होइन। सुन्दरमणि अधिकारीजीसँग चाहिँ भेट प्राय भइरहन्छ, बहिनीसँग भएको छैन। त्यति हिँड्ने काम बिना हिँड्ने स्वभावको बहिनी पनि होइन, पहिल्यैदेखि आफ्नो हो। अब त्यो कारणले पनि अब बुर्का लगाउने भन्ने अब उहाँको आफ्नो नेचर पहिलेदेखि नै हो त्यो। बेला बखतमा यो गीत कम्पोज गर्दै जाँदाखेरि यो गीत विष्णुको लागि पनि राम्रै हुन्थ्यो है, विष्णुले गाउँदा नि हुन्थ्यो भन्ने चाहिँ यदा कदा लाग्छ। किनभने एउटा फुल तपाईँको चाहिँ कोपिला हुन्छ, फक्रिन्छ, त्यसपछि चाहिँ त्यसको प्रकृति नियम भनेको झर्ने हो होइन। बच्चाबाट किशोर हुन्छ, युवा हुन्छ र बुढेसकाल आउँछ, जुन समयमा अशक्त हुन्छ। आफ्नो तपाईँको आफ्नो भनेको आँखाले धोका दिन्छ, आफ्नो भनेको शरीरले धोका दिन्छ, लास्टमा आफ्नो प्राणले त धोका दिन्छ होइन। त्यो तपाईँको यो प्रकृतिको नियम भएको हुनाले यसलाई अलिकति क्याच गर्दा चाहिँ हुन्छ मैले भन्छु। असाध्यै राम्रो स्वर प्रतिभा, त्यसलाई पनि त्यति साह्रो नखुम्चौँ, तर सस्तो पनि हुनु भएन। एक मानेमा विष्णुको त्यो आफ्नो पक्ष एकदमै राम्रो हो, तर अलिकति अब एटलिस्ट तपाईँको दर्शकहरूले चाहेअनुसार बढी नभए पनि वर्षको 3वटा 4वटा त दिन सकिन्छ नि त।
बाटो हेरे हुन्छ गीत गाउँदाखेरि चाहिँ पारिश्रमिक कति लिने गर्नुहुन्थ्यो नि उहाँले?
एक दुईवटा प्रोग्राममा म त्यस्तोमा गइरहेको छु, मैले यिनै गीतहरू गाउँला भनेर म गइरहेको हुन्छु, अनि त्यहाँबाट नयाँ कलाकार, स्थानीय कलाकारहरू हुनुहुन्छ अथवा यहीँ अब म कलाकार हुँ भन्ने कलाकार भनाउँदाहरू पनि हुनुहुन्छ। वास्तवमा मलाई लाज लाग्छ, किनभने कसैको सिर्जना गाइन्छ भने पहिला उसको नाम लिन जरुरी छ, उसको अथोरिटी लिन जरुरी छ। तर अथोरिटी बिना उहाँहरूले गाउनु भएको छ, उहाँ पुरै मच्ची मच्ची गाउनुहुन्छ। हामीले गाउने गीत, हामीले प्रस्तुत गर्नुपर्ने गीत उहाँलाई सायद हाम्रो सिर्जना नै उहाँलाई थाहा छैन, गाउनुहुन्छ उहाँ वा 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 ए तालीका ताली ताली बजाउनुहोस् खै नाचेको भन्, लाजमर्दो।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रेशम दाई, बधाईसँगै स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
आज स्रष्टा सम्मानबाट सम्मानित हुनुभएको छ, विशेष त फोकस नेपाल मिडियाबाट आयोजित यो कार्यक्रम वार्षिक उत्सव समारोह आउँछ यति बेला सम्मानित हुनुभयो, के भन्नुहुन्छ दाइ यति बेला?
एकदम फोकस नेपालका अध्यक्ष रामचन्द्र पोखरेलज्यूलाई मुरी मुरी धन्यवाद। वास्तवमा मलाई यस कला सम्मानमा उहाँले योग्य देखेर मलाई सम्मान गर्नुभयो, त्यसको लागि उहाँप्रति कृतज्ञ छु।
धेरै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। अब तपाईँहरू थाइल्यान्ड जाँदा पनि सँगै जानुभएको थियो क्यारे होइन?
थाइल्यान्ड होइन, हामी भेट चाहिँ थाइल्यान्डमा भएको।
ए
वास्तवमा रामचन्द्रजीसँग मेरो भेटघाट भएको थिएन, नाम मैले उहाँको पनि सुनेको थिएँ, मेरो पनि उहाँले सुन्नुभएको अवस्था। तर हाम्रो संयोग भनेको, भेटको संयोग भनेको थाइल्यान्डमा भयो। उहाँहरू आफ्नो प्रोग्रामले जानुभएको रहेछ, हामी कलाकारिताको म्युजिकल जोर्नीको हिसाबले हामी उहाँ गइरहेको थियौँ। त्यहाँ जाने क्रममा ठ्याक्कै उहाँहरूको एउटा कार्यक्रम रहेछ, कार्यक्रममा म आएको थाहा पाएपछि उहाँले चाहिँ मलाई चाहिँ यो स्पेसल गेस्टमा बोलाउनु भएको थियो।
हजुर,
अनि त्यसपछि हाम्रो चाहिँ चिनजान र सम्पर्क रह्यो,
सम्बन्ध अझै प्रगाढ भयो भनौँ न।
प्रगाढ भयो।
धेरै अतिथिज्यूहरूलाई पनि नचाउनु भएन, माननीय उपाध्यक्षज्यू हुनुहुन्थ्यो, सँगै धेरै राजनीतिक दलका नेताहरू, समाजसेवी विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
माहौल छुट्टै बन्यो नि त आजको।
छुट्टै भन्यो एकदमै। यो भजनमा गरेपछि उहाँहरू चाहिँ भन्नुभएको थियो मलाई चाहिँ उपाध्यक्षज्यूले, तपाईँको भजन म यति सुनेको यति सुनेको, संयोगले आज हेर्न पाइयो, तपाईँलाई छुन पाइयो, मेरो लागि आजको दिन शुभ रहनेछ भन्नुभएको थियो।
हजुर,
मैले त्यतिखेर पनि सम्मान गर्ने क्रममा पनि भनेको थिएँ, तपाईँ नाच्नुपर्छ है मेरो भजनमा भनेको थिएँ, हाँस्नु भएको थियो, सँगै नाचियो पनि।
रमाइलो भयो माहौल जे होस्।
रमाइलो, बहुत रमाइलो भयो।
अब दसैँ तिहार पनि लाग्दैछ दाइ बिस्तारै। अब दसैँको माहौल अब भोलि पर्सिबाट त सोह्र श्राद्ध सुरु हुँदैछ। के छ दाइ विशेष? अस्ति पनि गीत रेकर्ड भयो क्यारे दसैँको, त्यो गीत कहिले आउँदैछ? मन्दिरा बहिनीलाई जो दृष्टिविहीन बहिनी हुनुहुन्छ, दुवै आँखा देख्नुहुन्न, बुवा आमा गुमाउनु भएको एउटा बहिनीलाई गीत गाउने अवसर पनि दिनुभयो तपाईँले अस्ति होइन?
हजुर। मन्दिरा बहिनी, मन्दिरा मगर बहिनी सँग एउटा सहकार्य गरियो। वास्तवमा मलाई हाम्रो सिर्जनाहरू त्यस्तो व्यक्तिले गाओस् जसले चाहिँ सिर्जनाको ओजन थाहा पाउने खालको होस् जस्तो लाग्छ मलाई। ऊ बहिनी नयाँ भइकन पनि एउटा प्रतिभा त आफ्नो ठाउँमा छ, तर एउटा सर्जकलाई गर्नुपर्ने सम्मान, अनुशासन भन्ने चिज त्यो अलग पक्ष ऊ बहिनीमा छ। त्यसले नै एउटा कलाकारलाई एउटा यो क्षेत्रमा चाहिँ सस्टेन गराइरहन्छ। त्यो खुबी, त्यो योग्यता त्यो बहिनीमा छ।
अब त्यो गीत चाहिँ कहिले आउँछ दाइ? अब हुन त घरदेशी र परदेशीको कथा छ भन्नुभयो तपाईँले अस्ति पनि।
हो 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 हो, त्यो छिट्टै आउँदैछ। फर्काए परदेशी घर, त्यो चाहिँ हाम्रो छिट्टै आउँदैछ।
रेशम दाइ 2 मिनट।
अब जहाँसम्म लाग्छ हामी पर्सिको बेला हामी सुट गर्दैछौँ, त्यसपछि लगत्तै आउँछ।
हजुर, गीतको बोल चाहिँ के छ दाइ त्यसको?
फर्काए परदेशी घर।
फर्काए परदेशी घर। हुन त दसैँ आए पछाडि तपाईँका गीतका चर्चाहरू त स्वत यसै नै हुन्छन्। दसैँ तिज अब विशेष चाडपर्वका विशेषका गीतहरू छन्, भजनका गीतहरू छन्, धेरैले भजन सम्राट पनि भनेर चिन्छन् तपाईँलाई।
हजुर।
अब के छ दाइ योपालि चाहिँ गीतहरू त्यो मात्रै हो कि अरू गीतहरू पनि लिएर आउँदै हुनुहुन्छ कि?
एउटा रन्जिता विक बहिनी जुन भाइरल भइकन राम्रो पनि हुनुहुन्छ, उहाँसँगको फर्क घर दाई भन्ने एउटा चाहिँ छ। अर्को चाहिँ मन्दिरा बहिनीसँगको अर्को गीत भयो। दुईवटा गीत आउँदैछ, त्यो एउटा पक्ष रह्यो। अब मलाई चाहिँ भजन सम्राटको उपाधि प्राप्त भएपछिको अवस्थामा भजनलाई पनि सँगसँगै लानुपर्ने अवस्थाले गर्दाखेरि मैले यो श्री स्वस्थानी पछि मैले एउटा केही चिज नयाँ दिन पाए हुन्थ्यो। एकदमै मेरा दर्शक श्रोताहरू एकदमै उत्साहित हुनुभएको थियो। स्वस्थानी पछि तपाईँले चाहिँ एउटा त्यस्तै खालको एउटा लामो सिरिज दिँदाखेरि हुन्थ्यो भने धेरैबाट आएको हुनाले मैले यसपालि दुर्गा सप्तशती सुरु गर्दैछु। आज मिडिया मार्फत भने मैले दुर्गा सप्तशती, त्यसमा चाहिँ एउटा महिलालाई त्यो बेलादेखि नै कुन स्थान दिइया रहेछ, एउटा शक्तिको सिम्बलको रूपमा कसरी प्रस्तुत गरिया रहेछ। अहिले चाहिँ यो समयमा नारी हक अधिकारका कुराहरू, 33% नारीका कुराहरू यी जति आइरहेका छन् नि, तर त्यो बेलादेखि नै नारीको लागि यति ठुलो महिमा र यति ठुलो महत्त्व दिइया रहेछ भन्ने कुरो त्यहाँबाट अवगत गराउने भएको हुनाले मलाई यो समयमा त्यो दिँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लागेर धर्म र संस्कारसँग जोडिने र यो हाम्रो समाजलाई पनि एउटा गतिलो मार्गदर्शन हुने खालको एउटा चाहिँ धार्मिक ग्रन्थ भनेको दुर्गा सप्तशती रहेछ। मैले स्टडी गर्दै जाँदा, अध्ययन गर्दाखेरि त्यसलाई चाहिँ मैले चाहिँ ल्याउने एकदमै तयारीमा एक्साइटेड मेरो चाहिँ प्रोजेक्ट हो त्यो।
विशेष छ। जस्तो अहिले नयाँ आएका गीतहरू तपाईँ जति पनि नयाँ गीतहरू छन् प्रायः पुरानै कलाकारहरूभन्दा पनि नयाँ कलाकारहरूलाई अवसर दिनुभएको छ, हुन त क्षमताको कदर गरेको मैले प्रतिभाहरूको सम्मान गरेको भनेर तपाईँले भन्नुभएको छ, तर फेरि आरोप लाग्छ नि यस्तो पुरानो गायकले पनि भाइरल प्रयोग गर्यो भन्ने आरोप त छ नि दाइ तपाईँलाई,
नै मैले भाइरल पक्ष जाँदाखेरि त विगतमा पनि त धेरै आए नि, धेरै आए, भाइ बहिनीहरू आए, तर उनीहरूको कला कतिसम्म छ, मेरो सिर्जनालाई उहाँले न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मात्रै मैले लाग्ने हो, नत्र भनेदेखि म भाइरल। हिजो दिन बिष्णु माझी बहिनी पनि त नयाँ नै हुनुहुन्थ्यो नि, त्यतिखेर पनि त्यो समयमा धेरैले लक्ष्मी न्यौपाने बहिनी र बिमा कुमार दुराको चहल पहल भएको बेलामा यो गीत त उहाँहरूले गाउँदा हुन्थ्यो नि, नयाँलाई किन दिनुभयो, त्यतिखेर पनि मलाई प्रश्न आएको।
त्यो आरोप त्यो बेला पनि लाग्छ।
देवी घरती जुन समयमा आएको थियो त्यो समयमा राधिका हमाल बहिनी लगायतका धेरै गायिकाहरू त्यतिखेर अग्रपङ्क्तिमा हुनुहुन्थ्यो र पनि मैले चाहिँ हाम्रो बेल्टको बहिनी हो, मैले चाहिँ एक खालको क्षमता बहिनीमा छ भनेर देवी घरतीलाई पल्के भेना बाई गाउन लाउँदाखेरि त्यो पहिला ए साइड बी साइड भन्ने चलन हुन्थ्यो, ए साइडको गीत उहाँलाई गाउन लाउँदाखेरि धेरै मान्छेहरू छक्क पनि परेका थिए। भनेपछि हामीले कलाको कदर गर्ने हो, कलाको कदर गर्ने क्रममा हामी भाइरल भन्दा नि कलाको कदर गर्ने
जसले गीतलाई न्याय दिन्छ त्यसलाई तपाईँले समेट्नुहुन्छ।
एकदम। मलाई के लाग्छ भने, हुन त त्यसलाई घमण्ड भन्लान् अथवा के भन्लान् होइन, मलाई कसैको स्वरले मेरो सिर्जना चल्नुभन्दा नि मेरो सिर्जनाले उहाँहरूलाई चलायो भने मलाई एउटा चाहिँ म गतिलो सर्जक, मलाई एउटा एक खालको चाहिँ अभाग्यमानी ठान्छु। त्यो हुनाले नै मैले भर्सक नयाँ र मान्छेले म मार्केटमा पनि खोजिरहेको छ नि, मान्छेले भर्जिन चिजहरू त हरमेसा खोजिरहेको हुन्छ होइन, सबैले रिक्स मात्रै भनेर नयाँ प्रतिभाले कहिले चाहिँ ठाउँ पाउने त, मलाई त्यो लाग्छ। त्यही हुनाले नि यो मानेमा ट्याग नलाओस् कि भाइरललाई समेट्यो भनेर मैले त्यो कदापि पनि होइन। त्यो
फेरि नयाँलाई अवसर नदिँदा पुरानो मात्रै गाउँदा फेरि नयाँ कलाकार कसरी उत्पादन होला होइन?
हो, तपाईँको कसैले चान्स नदिएपछि त्यो नयाँ कसरी आउँछ र कसरी पुरानो हुन्छ भन्नुहोस् न, दिनुपर्छ नि।
पुरानोले संरक्षण गर्यो भने पो नयाँले स्थान पाउँछ त।
अनि हो, एकदम डेफिनेटली
भनेको अवसर दिनुभएको र क्षमता छ, क्षमता हुनेहरूलाई तपाईँको साथ सपोर्ट जहिले पनि रहन्छ।
एकदमै हरमेसा रहन्छ। हिजो दिनमा बिमा कुमार दुरासँग पनि मेरो लामो सहकार्य भयो, लक्ष्मी न्यौपाने पनि भर्खरै आउनुभएको थियो, त्यसपछि पनि हामी कन्टिन्यू गरियो, धेरै सहकार्य पनि गरियो। त्यसै एवं रीतले धेरै कलाकारहरू हुनुहुन्छ, बिष्णु माझी बहिनीदेखि लिएर धेरै कलाकारहरू हुनुहुन्छ जुन अहिले अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँहरूसँगको सहकार्य पनि नयाँबाट पुरानो भएको हाम्रो
जस्तो दसैँ भन्ने बित्तिकै फेरि एउटा गीतको झल्को सबैलाई आउँछ, सम्भव त्यो गीत सुनेन भने दसैँको मजा पनि आउँदैन होला। दसैँमा बढी बज्ने एक दुईवटा गीतहरू मात्रै छन् वर्षौँदेखि बज्ने, र त्यो भोलिका दिनहरूमा पनि ती गीतहरू बज्छन् भनेर ठोक्काका साथ अहिले गर्वका साथ भन्न सकिन्छ।
एकदम।
एउटा गीत बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा तपाईँ र बिष्णु माझीले गाउनुभएको, त्यो कति वर्ष पहिलाको पुरानो गीत हो त?
हजुर, एकदमै। यो 65 सालको हो, मेरो बुवा बितेको वर्ष हो। त्यतिखेर एउटा रोमान्टिक गीत छ, बुवा बितेको वर्ष। मैले हरेक चिज फरक फरक दिने क्रममा होइन, दसैँ आउँदा बित्तिकै सबै रुनुपर्छ भन्ने छैन। ए बाबा, परदेशी घरमा आउँदाखेरिको म आउँदैछु है भन्ने एक खालको एक्साइटेड माहौल पनि त हुन्छ, त्यो एउटा दिउँ न।
हो,
सिर्जना भन्ने चिज आफ्नो लागि भन्दा नि अरूको लागि पस्किने भएको हुनाले ठिक छ भनेर मैले चाहिँ त्यतिखेर प्रस्तुत गरेको हुँ।
तपाईँ पीडामा हुनुहुन्थ्यो किनकि बुबाको निधन भएको वर्ष, त्यो वर्ष त शोक मनाउने वर्ष, तर दर्शक श्रोताको मनोरञ्जनका लागि
म बिल्कुलै पीडामा थिएँ, बुवाको शोकमा थिएँ म, बिल्कुलै शोकमा थिएँ। त्यो मनको लागि मैले मनोरञ्जनको लागि सधैँ रुने मात्रै कति गरिरहने, अब त्यो रोएका गीतहरू दसैँ आउँदा बित्तिकै रुनुपर्ने है, त्यस्ता गीतहरू धेरै भए के। त्यो भएको हुनाले एउटा चाहिँ अभाव खड्किएको महसुस गर्नुपर्ने, बिछोडका वेदनाहरू गाउनुपर्ने प्रत्येक दसैँमा त्यस्तै। मलाई अनि पीडा मात्रै, पीडा भने ए बाबा विदेशबाट घरमा आउँदाखेरिको एक्साइटेड पनि त अलग पक्ष हो नि त, हो खुसीको क्षण किन मान्छेले चाहिँ त्यसलाई प्रस्तुत नगर्ने भन्ने मनसायले मैले त्यो गीत क्रिएट गरेको थिएँ।
घरदेशी र परदेशीको पीडा मात्रै हुन्छ प्रत्येक दसैँमा। हो, खुसीको क्षण हो त्यो
संयोगले त्यही वर्ष प्रस्तुत गर्नु पऱ्यो, ठिक छ। मेरो भावना र त्यो गीतको ऊ एकदमै भास्ट डिफरेन्स, ठ्याक्कै विपरीत छ र पनि मैले त्यतिखेर प्रस्तुत गरेँ, जसले अहिले यो वर्ष पनि तपाईँको 48 घन्टाको 93,000 भनेको त धेरै हो।
भनेको अहिले पनि
2 दिनमा 1 लाख दर्शकले हेरे छ, एकदम छ।
हाराहारीमा छ होइन, दिनकै 50,000 जति लगभग दसैँ आए पछाडि 50-60 हजार अब बढ्दैछ होला रहेछ तै पनि
दसैँ 30 सकिँदा बित्तिकै अनि सुरु भइहाल्छ त्यो माहौल, क्लिक भइहाल्छ।
क्लिक भइहाल्छ है।
भनेपछि त्यो गीत आनन्द लाग्छ एकदम।
तपाईँलाई पनि आनन्द लाग्छ होला नि मेरो गीत दसैँमय बनेको छ भन्दाखेरि त।
अहिले सुन्दाखेरि जस्तो ड्राइभर दाईहरूदेखि लिएर है, तिजको बेला तपाईँको देउरानी जेठानीको रमिता चम्सुरी र अहिले तपाईँको दसैँको माहौलमा बाटो हेरे हुन्छ घरमा वास्तवमा सुन्दाखेरि अब सुन्दा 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 यो मेरो मात्रै प्रोपर्टी होइन, मेरो मात्रै सिर्जना होइन, मेरो मात्रै गीत होइन, यो सबैको गीत हो, यो नर्मल लाग्छ भन्ने पनि लाग्छ। अहिले पनि यहाँ आउँदाखेरि त्यो गीत बजिरहेको थियो भनेपछि त्यो नौलो नै लाग्दैन कि। अब
जस्तो कहिलेकाहीँ हुन्छ नि त, यति चर्चित गीत छ भने त स्टेज कार्यक्रमहरूमा प्रयोग गरिन्छ, रोयल्टीका कुराहरू पनि जोडिन्छन्, यता कता कहिलेकाहीँ यो गीत गाउँदाखेरि फेरि बिगारेर गाइदिएका सुनिन्छ क्या हामीले। दसैँको बेला धेरै ट्र्याक पनि यो गीतमा प्रयोग भएको हुन्छ मेला महोत्सवतिर, कहिलेकाहीँ आफ्नै गीतको ट्र्याक बिना अनुमतिहरूले गाइरहेछ, त्यो पनि फेरि बिगारिदिएर गाइरहेछ क्या।
एकदम यो गलत कुरो, मलाई त्यो हर हमेसा भन्न मन लाग्छ। यस्तो चाहिँ भएको छ कविजी, वास्तवमा एक दुईवटा प्रोग्राममा म त्यस्तोमा गइरहेको छु, मैले यिनै गीतहरू गाउँला भनेर म गइरहेको हुन्छु, अनि त्यहाँबाट नयाँ कलाकार, स्थानीय कलाकारहरू हुनुहुन्छ अथवा यहीँ अब म कलाकार हुँ भन्ने कलाकार भनाउँदाहरू पनि हुनुहुन्छ। वास्तवमा मलाई लाज लाग्छ, किनभने कसैको सिर्जना गाइन्छ भने पहिला उसको नाम लिन जरुरी छ, उसको अथोरिटी लिन जरुरी छ। तर अथोरिटी बिना उहाँहरूले गाउनु भएको छ, उहाँ पुरै मच्ची मच्ची गाउनुहुन्छ। हामीले गाउने गीत, हामीले प्रस्तुत गर्नुपर्ने गीत उहाँलाई सायद हाम्रो सिर्जना नै उहाँलाई थाहा छैन, गाउनुहुन्छ उहाँ वा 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 ए तालीका ताली ताली बजाउनु खै नाचेको भन्, लाजमर्दो कुरो नि है। अब भरे आएर त्यही गीत मैले गाउँला भनेको उहाँले प्रस्तुत गरिदिएपछि म नतमस्तक हेर्नुहोस् म सब नयाँ कलाकार अनि कस्तो तपाईँको यति समस्या भएको छ।
उनको महोत्सवमा तपाईँले भन्दा पहिला उनीहरूले गाइदिए, मैले गाउँछु तयारी गरेर गएको गीत अरूले गाइदिएपछि अब तपाईँले के गाउने?
मेरो चाहिँ दुई तिनवटा प्रोग्राममा त्यसरी परेको छु र मैले चाहिँ अफ एयरमा भनेको पनि छु, तपाईँले यदि चाहिँ तपाईँ गाउने हो भनेदेखि पहिलो कुरो अथोरिटी लिनुहोस्। मलाई थाहा नभएर थाहा हुन्न, तपाईँले चाहिँ अब कसैको सिर्जना, कसैको बारीको सुन्तला, कसैको बारीको फल टिप्नुभन्दा अगाडि अथोरिटी लिनुपर्छै पर्दैन। त्यो त हाम्रो परापूर्वकालदेखि चलेको संस्कार हो नि त। त्यो त कसैको सिर्जना, तपाईँको सिर्जना मैले प्रयोग गर्दैछु, तपाईँको सम्पत्ति मैले प्रयोग गर्दैछु भने मैले चाहिँ एकचोटि तपाईँको अनुमति लिन त जरुरी छ। यो अनुशासनको कुरो हो, यो कलामा भएको व्यथिति, तपाईँको अनुशासनहीनताको प्रतिफल हो यो। छ त्यस्तो धेरै उदाहरणहरू छ।
त्यो बेलामा चाहिँ के गर्ने त? अब आफ्नो गाउँछु भनेर गाएको गीत अरूले गाइसके पछाडि फेरि त्यही गीत दोहोऱ्याएर गाउने कि, अथवा प्रस्तुति नै सार्ने हो कि, अथवा अरू कुनै त तयारी बिनाकै गीतहरू गाइदिएर आउने हो कि?
अब गीतहरू त अप्सनमा धेरै गीतहरू लिएर गइया हुन्छ। जस्तो अब म्युजिकल माहौलमा एउटा गीत गाउँछु भनेको ठाउँमा मैले 7वटा गीत पनि गाएको छु।
त्यही त
तपाईँको मैले आज 4वटासम्म गाउनु पर्ला भनेर समयको पाबन्दीले गर्दाखेरि एउटा मात्रै गाएको रेकर्डहरू पनि छ। त्यसले गर्दाखेरि गीतहरूको लिस्टिङ त धेरै हुन्छ हाम्रो, तर उहाँले गाइदिएपछि हो, जस्तो दसैँको बेलामा बाटो हेरे हुन्छ घरमा गाइएन भने माहौलै हुँदैन।
बढी दर्शकहरूले सुन्न चाहेको गीत हुन्छ नि त। हो,
तपाईँको पूजा मेला महोत्सवहरूमा सुरुमा जाँदाखेरि भजन गाइएन भनेदेखि त्यसको माहौलै अलग हुन्छ। कति तपाईँको बुवा आमाहरू भजन उहाँले गाउनुहुन्छ भनेर आएको हो, भजन गाउनु भएन भनेर जानुहुन्छ। बेलुकी पख तपाईँको पुरै रसङमा गएपछि लास्ट आवरमा आएपछि रात पर्छ, रात परुन्जेल बिचरा उहाँहरू कुरेर बस्नु हुँदो रहेछ भजन सुन्न पाइन्छ भनेर। रातको माहौल चाहिँ तपाईँको नाच्ने मात्रै हुन्छ।
त्यही त
भरे आएर उहाँहरू नगाइदिएपछि यति बिचरा निराश भएको रेकर्डहरू छ।
निराश भएर जानुहुन्छ होइन।
हजुर, त्यस्तो उदाहरणहरू धेरै छ। त्यो बेलामा चाहिँ उहाँले गाएको गीतलाई चाहिँ मैले त्यो अब स्टेजबाट भन्दाखेरि पनि उहाँहरूको फेरि अब कला हो होइन, उहाँलाई फेरि अरूले चाहिँ गाली गर्लान्। उहाँको जुन एउटा चाहिँ एउटा मैले गाएँ भन्ने एउटा आत्मबल सबैको सामने प्रस्तुत गर्नुभएको छ, उहाँ गिर्नु होला भनेर मैले भन्दिनँ। अफेयरमा गएपछि, स्टेज अफ भएपछि म चाहिँ उहाँहरूलाई राम्रो तरिकाले भन्छु, मेरो मात्रै होइन, आज मेरो गर्नुभयो, तर कुनै पनि सिर्जना प्रयोग गरिन्छ भने सर्जकको नाम लिनुहोस्, उहाँको चाहिँ अनुमति लिनुहोस्, त्यो बेगर तपाईँले कहिले पनि नगर्नुहोस्, यो तपाईँको भयङ्कर ठुलो गल्ती हो।
यो धेरै कलाकारहरूले यस्तो पीडा भोग्नु भएको रहेछ, यता सुनिन्छ।
कति छ
कुनै समय त पाँडे र जिग्रीको नक्कली भेष भनेर केही कलाकारहरू कार्यक्रम लिएर पनि पैसा लिएर गएका अनुभवहरू पनि सुनाउनु भएको थियो उहाँहरूले। जे होस्, कसैको गीत गाउनु छ भने अनुमति लिएर गाउँ, सकभर त अरूको गीतै नगाउँ, आफै सिर्जना गाउँ होइन।
हो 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 हो
किनकि एउटा कलाकारले एउटा गीत बनाउन यति धेरै लगानी गर्नुपर्छ, यति सिर्जना गर्नुपर्छ, यति खटिनुपर्छ, यति दलिनुपर्छ।
हो हो हो।
यद्यपि गीत चल्यो भने न हो, चलेन भने त फेरि गयो।
अनि त्यो त खेर गयो। र पनि त्यो त्यति गरेर क्लिक भएको सिर्जनालाई उहाँले नाम दिनको लागि त्यति कन्जुस्याइँ कि मलाई अचम्म लाग्छ। त्यो गर्नु पनि पर्ने, कलाकार भनाउनु पनि पर्ने, सिर्जना प्रस्तुत पनि गर्नुपर्ने र नाम लिने पनि कन्जुस्याइँ गर्नुपर्ने। ल हेर्नुहोस् न विडम्बना कति छन्
यस्ता कलाकार अझै छन् है, गैर कलाकार भन्ने कि कलाकार भन्ने त यस्तो मान्छेलाई।
त्यस्तालाई गैर कलाकार हो नि, जसले कलाको मर्मै बुझेको छैन, कलाको धर्मै बुझेको छैन, त्यो कसरी कलाकार हुन्छ?
ओके, अब बाटो हेरे हुन्छ है घरमा, अब एक टुक्रा त सुन्न पऱ्यो। अस्ति पनि मन्दिरा बहिनी मिठोसँग गाउनु भएको थियो, दाइले मलाई गीत गाउन दिनुभयो, दसैँमा गीत आउँदैछ भनेर।
हजुर,
आज यो गीत सुन्छौँ हामी, धन्नै धन्नै 20 वर्ष पहिलाको गीत हो यो, अहिले पनि यति धेरै लोकप्रिय छ।
एकदम एकदम।
एक दिनमा 50,000 भन्दा बढीले युट्युबमा हेरिरहेको छन् आज।
हेर्नु भएको छ अहिले पनि। एक टुक्का मैले गाउँछु। हे सँगै बस्न पाइएन भइयो पर पर, सँगै बस्न पाइएन भयो पर पर, कस्तो भए होला अहिले म जन्मेको घर, म जन्मेको घर। हे आउँछु घर छोडेर पर, लाउरे भैँसी ब्याछ रे भर्खर, बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, यसपालिको दसैँ र तिहारमा।
ओके, यति लोकप्रिय गीत सुन्ने हो। अब यो गीतको गायिकाको बारेमा थोरै कुराकानी गरौँ। न त दसैँभन्दा पनि तिजमा बढी चर्चा हुन्छ बिष्णु माझीको, तपाईँको धेरै गीत पनि गाउनु भएको छ।
त्यसमा हो, हजुर,
तर दसैँको उहाँको हिट गीतमध्ये यो गीत पहिलो नम्बर के होला भन्न हिचकिचाउनु हुन्न, किनकि यति धेरै लोकप्रिय बनेको छ।
एकदम एकदम,
सम्भवतः खुसीको खबर भनौँ, यस वर्ष बिष्णु माझीले दसैँ गीत पनि लिएर आउँदै हुनुहुन्छ अरे, किनकि लामो समयको अन्तरालपछि उहाँको स्वर सुन्न पाइन्छ हामीले।
हजुर हजुर।
20 वर्ष पहिला स्ट्रगलकै फेजमा हुनुहुन्थ्यो होला नि त यो गीत गाउँदाखेरिमा।
त्यतिखेर बहिनी स्ट्रगलबाट सफलै भइसक्नु भएको थियो, त्यतिखेर सफलै भइसक्नु भएको थियो। मेरा गीतहरू ड्राइभर दाई पछि अर्को हामी छायो छायो उमङ्ग छायो गायौँ, अनि त्यसपछि अरू नगरकोट काण्डदेखि लिएर अब धेरै तिजका गीतहरू पनि थुप्रै गीतहरू छन्। त्यसपछिको अवस्थामा अलिकति ग्याप थियो, अनि दसैँको गीत यस्तो गर्नु पर्यो भनेपछि अनि मैले चाहिँ उपयुक्त स्वर भनेर बहिनीलाई मैले खबर गरेको थिएँ, आएर हामीले गाइएको थियो, सहकार्य भएको थियो।
यति धेरै यति यस्तो हिट गीत छ होइन, कहिलेकाहीँ कुरा हुन्छ कि हुँदैन त? यति हिट गीत सबै सहकार्य गर्नुभएको छ, तपाईँले अब देख्न त देख्नु भएको छ उहाँलाई, किनकि सँगै सहकार्य गरे पछाडि देख्नु भएको छ। अहिले त उहाँ बुर्का लाएर हिँड्नुहुन्छ, त नचिनिने गरेर हिँड्नुहुन्छ, त मिडियामा आउनु भएको छैन, फोटो पनि त एउटा मात्रै हो, अरू फोटो बाहिरिएको छैनन्। तपाईँसँगको निकटता चाहिँ कस्तो छ नि उहाँसँग?
अहिले मेरो पनि अब खास बहिनीको नेचर नै त्यही हो, हरेक मान्छेको आफ्नो प्रकृति हुन्छ, स्वभाव हुन्छ होइन। अब कतिपयलाई मिडियामा आउन मन लाग्छ, कतिपयलाई मिडियामा आउन चाहिँ त्यति उत्साह लाग्दैन, त्यो अलग पक्ष हो। कतिपयको फोटो सेसन गर्ने एकदमै बढी सोख हुन्छ, कतिपयको खासै सोख पनि हुँदैन, त्यसलाई अन्यथा नलिउँ। बहिनीको आफ्नो नेचर हो। मेरो त्यसपछि खासै भेट भएको छैन, काम विशेषले भेट हुने हो, काम भएको छैन। त्यसले गर्दाखेरि सुन्दरमणि अधिकारीजीसँग चाहिँ भेट प्राय भइरहन्छ, बहिनीसँग भएको छैन। त्यति हिँड्ने, काम बिना हिँड्ने स्वभावको बहिनी पनि होइन, पहिल्यैदेखि आफ्नो हो। अब त्यो कारणले पनि अब बुर्का लगाउने भन्ने अब उहाँको आफ्नो नेचर पहिलेदेखि नै हो त्यो।
दोहोरो कुराकानी त भएको छ तपाईँसँग?
दोहोरो कुराकानी उहाँ खास चाहिँ त्यति साह्रै बोल्ने बानी त पहिलेदेखि नै होइन, हामीदेखि अलिकति अप्ठ्यारो लाज पनि मान्नुहुन्थ्यो। अब जुनियर कलाकारले सिनियरसँग लाज मान्नु ठुलो कुरो पनि होइन, एउटा अनुशासन पनि भनिन्छ त्यसलाई, आदर गरेको भनिन्छ।
आदर गरेको भनौँ न अग्रजलाई,
हामीले सिकाउन्जेल अब सुन्नुहुन्थ्यो, अनि उहाँले चाहिँ अब नजानेको कुराहरू सोध्नु है बिष्णु भनिन्थ्यो, अनि नजानेको कुराहरू सोध्थिन्, अब यस्तोको यस्तो हो है भनेपछि खासै धेरै नबोल्ने, आन्सर पाएपछि अनि त्यत्तिकै हो नि। अनि गीत गाउनको लागि चाहिँ लाग्थ्यो यति कम बोल्ने बहिनीले नि यति मजाले गाउँछ भन्ने चाहिँ हामीलाई त्यतिखेर पनि लाग्थ्यो।
तर उहाँ हामीले सोचे जस्तो हुनुहुन्न, एकदम धेरै ट्यालेन्ट हुनुहुन्छ, बाठे हुनुहुन्छ अरे भन्छन् फेरि सबैले।
आफ्नो लागि बाटो त सबै हुन्छ नि, आफ्नो लागि बाटो जसले आफ्नो बठ्याइले अर्कालाई चाहिँ असर गर्दैन भने त्यो बठ्याइलाई राम्रो पनि राम्रो पक्षको रूपमा लिनुपर्छ।
लिनुपर्छ। अहिले चाहिँ के छ बिष्णु माझीसँग गीत रेकर्ड गराउने तपाईँको त्यो रहर त के भनौँ, अग्रज कलाकार हो, तैपनि मेरो गीतमा अब पहिला यति धेरै गीतहरू हिट भए बिष्णु माझीसँग गरेका सहकार्यहरू फापे, अब पनि एक दुईवटा गीत त गर्ने रहर छ भन्ने चाहिँ छ कि छैन दाइ? गर्नुपर्छ कि भन्ने सोच्नु भएको चाहिँ भएको छैन?
बेला बखतमा यो गीत कम्पोज गर्दै जाँदाखेरि यो गीत बिष्णुको लागि पनि राम्रै हुन्थ्यो है, बिष्णुले गाउँदा नि हुन्थ्यो भन्ने चाहिँ यदा कदा लाग्छ अलिकति। उहाँहरूको जस्तो मेरो कलाको श्रमको मूल्य त मैले त आफूले तोक्ने हो नि त। उहाँले जुन एउटा चाहिँ आफ्नो आफ्नो लागि रेट तोकिरहनु भएको छ, बाहिर बजारमा सुन्छु, मेरो लागि त पर्सनल कुराकानी आएको छैन, बाहिर सुन्छु अलिकति हाई रेट पनि उहाँहरूले आफूले राख्नु भएको छ। त्यो नैसर्गिक अधिकार हो, त्यो उहाँको इच्छा हो, गाउन्न भने पनि पाइन्छ होइन त्यसलाई।
जस्तो सुनेअनुसार बिष्णु माझीले एउटा गीत गाएको 5 लाख लिन्छन् अरे भन्ने सुन्या छ, अन्त बाहिरी गीतहरू गाउँदिनन् अरे पनि भन्ने सुन्या छ, अरेका कुराहरू मात्रै हुन्।
हजुर,
तथापि यो त राम्रो कुरा हो नि त, एउटा कलाकारले आफ्नो रेट, अब नेपाली कलाकारले पनि एउटा गीत गाएको रेट 5 लाख राख्दा त अरू कलाकारहरूले चाहिँ खुसी हुनपर्ने हो कि दुःख हुनपर्ने हो कि, यो चाहिँ के हो त यो?
एउटा कलाको मूल्य भन्ने चिज कसैले पनि तिरेर सक्दैन।
सक्दैन।
त्यो जस्तो भाइको कलाको मूल्य भाइले नै राख्ने हो, मेरो कलाको मूल्य मैले नै राख्ने हो। मूल्य यदि मैले इच्छाको मूल्य पाउँछु भने मैले कला दिने हो, नत्र भनेदेखि किन दिइनस् भनेर कसले भन्न सक्छ र, त्यो हुँदैन। उहाँलाई इच्छा लागेको जहाँसम्म लाग्छ सिर्जना राम्रो भयो भनेदेखि सिर्जना राम्रो चिन्ने मान्छे हो, सिर्जना राम्रो भयो भनेदेखि यति नै चाहिँ पनि नभन्नु होला मलाई जहाँसम्म लाग्छ। अब मैले भनिहालेँ नि उहाँको आफ्नो नैसर्गिक अधिकार भएको हुनाले कि मैले उहाँको अधिकारलाई मैले चाहिँ सन्तुष्ट बनाउन सक्नु पर्यो, होइन भनेदेखि मैले चाहिँ उहाँको कलालाई प्रयोग गर्नु भएन। त्यो उहाँहरूको इच्छाको कुरा हो।
मतलब पारिश्रमिक त अब लिने कुरा भइहाल्यो, र जीवनयापन पनि गर्नु पऱ्यो फेरि होइन।
पारिश्रमिक आआफ्नो हुन्छ, उहाँ पर्यो अलिकति। अब सबै कलाकारहरूको सबै दर्शकहरूको भएको हुनाले तपाईँको त्यो स्वर लाई मान्छेहरूले तिजमा मात्रै र दसैँमा मात्रै सीमित नभएर अन्य बेला पनि सुन्न चाहनु भएको अवस्थाले गर्दा उहाँहरूको इच्छालाई पनि मध्यनजर गर्दा चाहिँ हुन्छ। किन भन्दाखेरि सबै चिजहरू सधैँभरि एकनासले रहँदैन। मैले चाहिँ बहिनीलाई भन्ने एउटा अग्रज दाईको हिसाबले बहिनीलाई नितान्त रूपमा दिने सल्लाह पनि त्यही हो। किनभने एउटा फुल तपाईँको चाहिँ कोपिला हुन्छ, फक्रिन्छ, त्यसपछि चाहिँ त्यसको प्रकृति नियम भनेको झर्ने हो होइन। बच्चाबाट किशोर हुन्छ, युवा हुन्छ र बुढेसकाल आउँछ, जुन समयमा अशक्त हुन्छ। आफ्नो तपाईँको आफ्नो भनेको आँखाले धोका दिन्छ, आफ्नो भनेको शरीरले धोका दिन्छ, लास्टमा आफ्नो प्राणले त धोका दिन्छ होइन। त्यो तपाईँको यो प्रकृतिको नियम भएको हुनाले यसलाई अलिकति क्याच गर्दा चाहिँ हुन्छ मैले भन्छु बहिनीलाई सल्लाह, बहिनीलाई मैले सल्लाह दिने पाइयो उसको चाहिँ भलोको लागि।
यो सल्लाह पनि छ तपाईँको, एउटा अग्रज दाई भएर सल्लाह दिन पनि पाइयो।
किनभने सधैँ राम्रो स्वर प्रतिभा त्यसलाई पनि त्यति साह्रो नखुम्चौँ, तर सस्तो पनि हुनु भएन। एक मानेमा विष्णुको त्यो आफ्नो पक्ष एकदमै राम्रो हो, तर अलिकति अब एटलिस्ट तपाईँको दर्शकहरूले चाहेअनुसार बढी नभए पनि वर्षको 3वटा 4वटा त दिन सकिन्छ नि त, त्यतिसम्म गर्दा चाहिँ राम्रो हुन्छ भन्छु। बाँकी उहाँहरूको इच्छाको हो, व्यक्तिगत कुरा हो।
अच्छा, त्यो व्यक्तिगत कुरा पनि भयो यसलाई हामीले।
म त एज अ दाई, एज अ नजिकको हिसाबले मैले चाहिँ सल्लाह मात्रै।
र त्यो बेलामा चाहिँ यो बाटो हेरे हुन्छ गीत गाउँदाखेरि चाहिँ पारिश्रमिक कति लिने गर्नुहुन्थ्यो नि उहाँले?
मेरो लागि वास्तवमा भन्नुपर्दा मेरो लागि बिष्णु बहिनीले एज अ सुन्दरमणि अधिकारीजीले कहिल्यै रेट भन्नु भएन। मलाई चाहिँ यति मात्रै भन्छु, मलाई उहाँहरूको रेट बढेको, उहाँले धेरै लिनुहुँदो रहेछ थाहा भएन, तर मैले चाहिँ सबै कलाकारहरूलाई मैले पनि सम्मान खोज्छु भने मैले पनि सम्मान गर्न जान्नुपर्छ भन्ने मान्यताले सबै कलाकारहरूलाई एउटा सिस्टम पनि बसालौँ भनेर मैले खामबन्दी गरेर दिने चलन हुन्छ मेरो सधैँ। एउटा चाहिँ खुल्ला दिनुभन्दा उहाँहरूको एउटा सम्मान पनि हो भनेर दिने चलन हुन्छ मेरो। मैले दिएँ, उहाँहरूले लिनुभयो, जानुभयो। पछि बुझ्दाखेरि उहाँहरूको अलि माथि नै रेट भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि मैले पछि सुन्दरजीलाई सोधेँ, सुन्दरजी ओहो मबाट त गल्ती भएछ, के हो यसो होस् भने। अनि रेट तपाईँलाई लागु हुन्छ त कस्तो कुरा गर्नुभएको हो सर, त्यस्तो नभन्नु न भन्ने कुरा गर्नुभयो। त्यो उहाँहरूप्रति हार्दिकताको कुरो हो त्यो।
अब यति चाहिँ सोध्छु, पहिलो पटक बिष्णु माझीलाई गीत गाउन दिँदाखेरि तपाईँले कति हाल्नु भएको थियो खाममा चाहिँ?
त्यो चाहिँ त नभनिहालौँ, किन भनेदेखि मैले
र पुरानो कुरा 20 वर्ष पहिला, किनकि उहाँको पारिश्रमिक पनि भर्खर स्ट्रगल फेजमा हुनुहुन्थ्यो त्यो बेलामा त होइन। अहिले पो उहाँको पारिश्रमिक राम्रो छ, एउटा चलेको ब्रान्डेड गायिका हुनुभएको छ, सबैले मान सम्मान गर्छन्। अहिले तपाईँ भनेको त्यो बेलादेखि नयाँलाई चाहिँ प्रोत्साहन गर्ने मान्छे भएको कारणले गर्दाखेरि यति चाहिँ भन्न मिल्छ भने
एकदम एकदम त्यो किन भन्दाखेरि अलिकति अप्ठ्यारो पनि होला, किन भन्दाखेरि मैले यति मात्रै भन्छु, उहाँ सन्तुष्ट हुनुभएको थियो
कि सुनिन्छ क्या, पहिला पहिला त बिष्णु माझी 3000मा गीत गाउनु पऱ्यो, 2500मा गाउनु पऱ्यो, 5000मा गाउनु पऱ्यो।
हो नि होइन। त्यो त्यतिखेर त तपाईँ भने अब सुरुवाती कालमा बिमा कुमार दुराले नै 500 लिनुहुन्थ्यो, त्योभन्दा नि पहिला हामीले चाहिँ पुरै पर्मलाउने चलन हुन्थ्यो। आज मेरोमा आएर गाउनुभयो, भोलि म उहाँकोमा गएर गाउने, म्युजिसियनहरूले आएर बजाउने, उहाँहरूकोमा गएर गीत लेखिदिनु पर्ने, भाका बनाइदिनु पर्ने, गाउनु पर्ने, हाम्रो पालै पालो हुन्थ्यो, टिमवर्क हुन्थ्यो, कहिले पनि पैसा लेनदेन हुँदैन थियो।
टिमवर्क हुन्थ्यो।
हामी त्यो अवस्थादेखि सुरु भएको भने पछि चाहिँ 81 बिमा कुमार दुराले नेपाली लोकगीत सङ्गीतमा बढी हाई रेट लिने भनेको त्यतिखेर बिमाले 500 रुपियाँ लिन्छन् रे बिमाले भने ओहो 500 भन्ने चलन पनि थियो। म्युजिसियनहरूको अहिले तपाईँको चाहिँ 2000 2500 एकजना म्युजिसियन लिनुहुन्थ्यो। हामीले भोगेको, हामीले दिएको 50 रुपियाँ हो भने त्यो बेलाको कुरो र अहिलेको कुरोमा त आकाश जमिनकै फरक छ। त्यतिखेर होला उहाँहरूले बिचरा दुःखको बेलामा उहाँहरूको जुन मूल्यै थिएन, रेटै थिएन र पनि बाँच्नुपर्छ है भनेर हामीले चाहिँ दिएको अवस्था थियो। जुन अहिले अब मानिलियो मन्दिरा बहिनी, हाम्रो रन्जिता बहिनीलाई उहाँहरूले यति नै त भन्नुहुन्न नि त, तर हामीले चाहिँ उहाँलाई एउटा चाहिँ इन्करेज होस्, प्रोत्साहन होस् भनेर प्रोत्साहन स्वरूप हामीले दिइन्छ।
अहिले त बुझेर दिनु।
त्यसलाई उहाँको रेट भन्न मिल्दैन थियो।
ओके, एउटा
एउटा प्रोत्साहन स्वरूप कहिले पनि हामीले चाहिँ गाएपछि गाउँदा नि पैसा आउँदो रहेछ है भन्ने चाहिँ मान्छेलाई फिल होस्, उहाँहरूको प्रतिभा अगाडि बढोस् भनेर हामी प्रोत्साहनको लागि गरिएको मात्रै हो। त्यतिखेर पारिश्रमिकको कुरो होइन,
ओके, अब पारिश्रमिक कुरो खोल्न पनि मिलेन फेरि।
अलि अप्ठ्यारो पक्ष पनि हो। जे होस्
जे भए पनि सन्तुष्टि हुने गरेर पारिश्रमिक दिने गर्नुहुन्छ।
सन्तुष्टि हो, जे गरे पनि सन्तुष्टि हो, सन्तुष्टि चाहिँ बनाइएको थियो बहिनीलाई, ठिक छ।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। आजको यो कार्यक्रम एकदम राम्रो बन्यो।
हजुर,
फोकस नेपाली मिडियालाई धेरै धेरै धन्यवाद, आज सम्मान गर्ने अवसर दिनुभयो तपाईँ हामी सबैलाई, उहाँलाई धेरै धेरै धन्यवाद।
हो हो।
अन्तिममा के भन्नुहुन्छ दाइ?
यो फोकस नेपालको उत्तरोत्तर प्रगतिको लागि शुभकामना, विशेष गरेर रामचन्द्र पोखरेलज्यूप्रति हार्दिक नमन। सँगसँगै म सँगसँगै सम्मानित हुने पत्रकारिताको जगतमा एउटा विशिष्ट योगदान पुर्याए बापत सम्मानित हुने कविराज ढकाल भाइलाई पनि बधाई, शुभकामना। सँगसँगै एउटै स्टेजमा सम्मानित भइयो, यो अवसर मिलिरहोस्। सम्पूर्ण दर्शक श्रोताहरूलाई विजयादशमी आउँदै गरेको छ, त्यसको हार्दिक मङ्गलमय शुभकामना। मेरो फर्कहे परदेशी घर आउँदैछ, दुर्गा सप्तशती पनि आउँदैछ। तपाईँहरूको आशीर्वाद सधैँभर सिरोपर रहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ। कान्तिपुर पार्टी